नमस्कार अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। आजको कार्यक्रममा हामीसँग कुराकानीका लागि हुनुहुन्छ पत्रकार मोहन मैनाली। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। मोहन सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धेरै धेरै धन्यवाद उमितजी।
हामी हजुरसँग भेट्दा पहिलाको कुराहरू द्वन्द्वकालीन अवस्थाको याद आए र केही त्यस्ता क्षणहरू पनि सम्झना भयो। लामो समयपछि हजुरसँग भेट भयो र आजको हाम्रो कार्यक्रम सूचना यात्रामा खास गरी सूचनाका विभिन्न पक्षहरूमा सूचनाको प्रयोगका कुरा, वर्तमान अवस्थाका कुरा कसरी अगाडि बढिरहेको छ भन्ने कुरामा केन्द्रित हुन्छ र त्यसमा पनि सरले अथवा मोहन सरले जुन तालिम दिँदै हुनुहुन्छ बेला बेलामा र यहाँका आर्टिकलहरू मा पनि सूचनाको हकले प्रायोरिटी पाउन सक्यो भने सबैका लागि राम्रो हुन्छ भन्ने हो। सबैभन्दा पहिला त यो सूचनाको हकलाई यहाँले कसरी लिनुभएको छ?
मैले यो हाम्रो मान्छेको जुन मौलिक हकहरू भनेर चाहिँ परिभाषित गरिएको छ हैन, त्यसमध्येको एउटा महत्त्वपूर्ण हक हो भनेर भन्ने चाहिँ लाग्छ। किनभने मान्छेले मान्छेको रूपमा चाहिँ जीवन बिताउनका लागि हामीलाई आवश्यक सूचनाहरू चाहिँ हामीलाई जरुरी नै हुन्छ। दोस्रो कुरा चाहिँ यो यसको अर्को एउटा मुख्य कुरा चाहिँ शासनलाई राम्रो बनाउनको लागि यो नभइकन चाहिँ नहुने कुरा हो। किनभने हामीले सरकारलाई ट्याक्स बुझाउँछौँ, कर बुझाउँछौँ, नाकाका चालले बुझाउँछौँ, उसले यति भनेर लगायो भनेदेखि अबको बजेटमा कति ट्याक्स चाहिँ चेन्ज गर्ने भनेर भन्दैछ, त्यसमा हामीले यताउता भनेर चाहिँ भन्न पाउँदैनौँ। त्यसको के शर्त भनेर भन्दाखेरि त्यसरी मबाट उठाएको पैसा राम्रो ठाउँमा राम्रोसँगले चाहिँ खर्च हुन्छ भनेर भन्ने शर्त हो। तर त्यो कसरी खर्च भएको छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने त भन्दाखेरिको एउटा तरिका त तिमीले गरेको खर्चको विवरण मलाई देऊ, किनभने त्यो पैसा मेरो हो, मेरो पैसा तिमीले आम मान्छेको भलाइका लागि खर्च गर्न भनेर लगेको त्यो पैसा कसरी खर्च गर्यौ भनेर भन्ने कुराको जवाफ त उहाँहरूले चाहिँ दिनु पर्यो। र पारदर्शिताको कुरा पनि हो। यो एउटा के भनिन्छ भनेदेखि च्याउ र भ्रष्टाचार अँध्यारोमा फस्टाउँछ अरे, यसलाई उज्यालोमा त्यसमा प्रकाश पारिदिएपछि त्यो हुन पाउँदैन भनेर भनिन्छ। त्यसको मतलब के भन्दाखेरि कुनै पनि पब्लिक सार्वजनिक निकायहरूले गरेका काममा प्रकाश पार्ने काम चाहिँ हामीलाई यो सूचनाको हक चाहिँ जुन छ त्यसले गर्दाखेरि हामी त्यो सूचना लिएर गर्न सक्छौँ।
मोहन सरले त्यसो भनिरहँदा एउटा मान्छे, एउटा शिशु जन्मिन्छ, जन्मिँदाखेरिमा प्रयोग गर्ने सामग्रीमा ट्याक्स तिरेको छ, हुर्किन्छ, पढाइमा ट्याक्स तिरेको छ, अलिकति माथि बढ्दै जान्छ, उसलाई मोटरसाइकल चाहिन्छ, गाडी चाहिन्छ, पढाइ चाहिन्छ, विभिन्न खालका जे उसले प्रयोग गर्छ त्यो सबैमा ट्याक्स तिरेको हुन्छ र पुरा जीवनमा कमाएका जति पैसामा नि ट्याक्स तिर्छ। मरेर जाँदाखेरिमा अन्तिम संस्कारका लागि किनिएका वस्तुहरूमा नि ट्याक्स तिरेको हुन्छ। त्यही ट्याक्स राज्यले बजेटका रूपमा प्राप्त गरेर बजेट विनियोजन गरेर सबैलाई सेवा दिने काममा गर्छ। त्यो कुरा त जानकारी पाउने त अधिकार त प्रत्येक नेपालीको हो नि, होइन?
हो, यो हामीले ट्याक्स तिर्दाखेरिको चाहिँ हाम्रो के शर्त हुन्छ अरे भनेदेखि एउटा गर्दाखेरि यो पैसा राम्रो तरिकाले प्रयोग गरिन्छ, यो पैसा तिम्रो प्रतिनिधिले पास गरेपछि मात्रै खर्च गरिन्छ। त्यसको मतलब सांसदहरूले हाम्रो संसदबाट पास भएपछि मात्रै खर्च गरिन्छ। र अर्को त्यसको एक एक हिसाब किताब म तिमीलाई दिन्छु भनेर उसले भनेको, सरकारले भनेको हुनाले नै हामी चुप्प लागेर चाहिँ ट्याक्स तिरेको हो। भनेपछि त हामीले त्यो पैसा कसरी खर्च भयो भन्ने कुरा हेर्नु त हाम्रो कर्तव्य पनि हो। त्यस कारणले गर्दाखेरि हामीले पनि हो सरकारी निकाय पनि राखेको छ, महालेखा परीक्षकहरू जस्ता हाम्रो तर्फबाट कसरी खर्च भएको छ हेर्ने निकाय पनि छ, तर ऊ त हामीलाई सहयोग गर्ने निकाय मात्रै हो। प्रेसले पनि भ्रष्टाचारका स्टोरीहरू गरेर गर्ने गर्छन्, त्यो पनि प्रेसले पनि हामीले गर्नुपर्ने कामलाई सहयोग गरेको मात्रै हो। मुख्य कुरा त हामी आफू हो। त्यस कारणले गर्दाखेरि मेरो ठाउँमा भएको खर्च, सार्वजनिक निकायका मान्छेहरूले गरेको खर्च सही तरिकाले भएको छ कि छैन भनेर अन्तिम जाँच्ने त म हुँ।
त्यस कारणले गर्दाखेरि यो प्रति त हामी त एकदमै सजग भएर, र पहिला हामीकोमा यो कानुन थिएन होइन, यो ऐनै थिएन, हामीलाई ऐनले दिएको थिएन। हामीले यसको हिसाब किताब दे भनेर भन्यौँ भनेदेखि दिन्न भन्दाखेरि हामी निरीह भएर चाहिँ बस्नु पर्थ्यो। तर अहिले त हामीसँग त यो त अधिकार दिएको छ। त्यस कारणले गर्दाखेरि यसलाई उपयोग गरेर हामीले हाम्रो जीवनलाई राम्रो बनाउन, हाम्रो देशलाई राम्रो बनाउन खेल्नुपर्ने भूमिका चाहिँ खेल्नलाई सजिलो बनाइदिएको छ।
हजुर, 2046को संविधानमा पनि व्यवस्था थियो, 47को संविधानमा व्यवस्था थियो, त्यसपछि आएर 2063को अन्तिम संविधानमा सूचनाको हकको व्यवस्था गरियो, 2064मा कानुन आयो, 2065मा गएर नियमावली बन्यो र राष्ट्रिय सूचना आयोगको गठन भयो र 2072को संविधानमा मौलिक हकका रूपमा स्थापित भयो। यति महत्त्वपूर्ण कानुन जो यसको व्यावहारिक प्रयोगले तल्लो तहका जनता, जो पछि परेको जनता, जसको एक्सेस छैन, सूचनामा पहुँच छैन, त्यस्ताका लागि आएको यो कानुन, यसको प्रयोग अहिले त्यो स्थितिमा छ त?
अब हाम्रोमा सबै कुरामा जे जस्तो खालको चाहिँ काम हुनुपर्ने हो त्यो चाहिँ हाम्रोमा अलिक भए जस्तो चाहिँ देखिँदैन होइन। जस्तो हामीले अरू अरू मौलिक हकका अरू अरू कुराहरू पनि हेर्दाखेरि त्यति विघ्न चाहिँ छैन, उता संविधानमा छ, ऐनमा छ, तर हामी अलिकति उदासीन छौँ त्यसलाई उपयोग गर्नका लागि। हाम्रो प्राथमिकता अरू धेरै भएर हो कि अथवा हामीले ध्यान नदिएर हो कि अथवा हामीले धेरै पो विश्वास गऱ्यौँ कि हाम्रा नेताहरूलाई अथवा हाम्रा सार्वजनिक निकायमा रहेका मान्छेहरूलाई अब उनीहरूले हाम्रै प्रतिनिधि हुन्, राम्रै गरिहाल्छन् नि भनेर पो एकदमै आँखा चिम्लेर पो विश्वास गऱ्यौँ कि भनेर भन्ने चाहिँ लाग्छ। नत्र भनेदेखि यो अधिकार पाइसकेपछि जस्तो किसिमले अभियान चल्नुपर्ने हो जस्तो मलाई आश लागेको थियो त्यो चाहिँ अलिकति त्यति विभिन्न रूपमा चाहिँ छैन। एउटा के भयो जस्तो लाग्यो भन्दाखेरि यो त पत्रकारलाई काम लाग्ने भनेर एक हदसम्म चाहिँ त्यस्तो पनि भयो कि पत्रकारले पो सूचना लिनलाई काम लाग्ने भनेर भन्ने, पत्रकारले प्रयोग गरिदिएको त्यो अधिकार त तपाईँको वारिसनामा मात्रै लिएको हो होइन, तपाईँलाई सहयोग गरिदिएको मात्रै हो, आम मान्छेलाई सहयोग गरिदिएको मात्रै हो पत्रकारले गर्ने त। त्यसैले यतातिर हामी अलिकति ध्यान पुगेन कि भन्ने जस्तो चाहिँ लागेको छ। अर्को एउटा हामी कि चुप लागेर बस्ने कि एकदम भाइलेन्ट हुने होइन, एकदम हिंस्रक भएर चाहिँ निस्किने, त्यो बिचमा चाहिँ छैनौँ कि होइन। हामी यिनीहरूलाई यसरी गर्नका लागि म यहाँबाट चाहिँ जानकारी लिएर तिमीले यस्तो गलत काम गर्यौ भनेर उदाङ्गो पार्ने होइन र उनीहरूलाई जवाफदेही बनाउनेतिर चाहिँ हामी अलि के भन्छ सुस्ताएका हौँ कि जस्तो लाग्छ मलाई चाहिँ।
यो अब संविधानमै मौलिक हकका रूपमा स्थापित यो कानुन, यो कानुनले व्यावहारिक रूपमा प्रयोग भयो भने जनताले स्वशासन अनुभूति गर्छ, राज्य जवाबदेही र जिम्मेवार हुन्छ भन्ने यति महत्त्वपूर्ण मान्यता राख्ने कानुनलाई व्यावहारिक रूपमा प्रयोग गर्नलाई किन यस्तो आनाकानी गरिएको अथवा जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी नबढेको जस्तो यहाँलाई लाग्दैन?
यो चाहिँ अब त्यो जुन किसिमले चाहिँ जानु पर्थ्यो त्यो चाहिँ भएन। तर एउटा किन होला भनेर भन्ने चाहिँ यसो हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि कतिपय कुराहरू यस्ता हुन्छन् रे जुन मैले लडेँ भनेदेखि त्यो मेरो लागि मात्रै फाइदा हुँदैन होइन। जस्तै कतै एयरपोर्ट बन्दैछ, त्यहाँ भ्रष्टाचार भएको कुरा मैले खोतलेँ भनेदेखि त्यसले मलाई मात्रै फाइदा हुने होइन, समग्र देशलाई फाइदा हुने हो। यस्तो केसमा चाहिँ मलाई मात्र फाइदा हुने होइन त म किन लाग्छु भनेर भन्ने चाहिँ मान्छेले त्यस्तो सोच्छ अरे। त्यो समयमा मैले आफ्नो व्यापार गरेँ भनेदेखि त मलाई मात्र फाइदा हुन्छ नि त
यो पछिल्लोचोटि जसरी यही बुझाइले प्रभाव पारेको हो कि जस्तो मलाई लाग्छ। एउटा कुरा के छ भने पछिल्लोचोटि अभियान अगाडि बढेको छ, सूचना माग्ने अभियान। यो अभियान अन्तर्गत धेरै साथीहरूले सूचना माग्नुहुन्छ। सूचना मागिसकेपछि त्यो कतिपय ठाउँमा दिन नमिल्ने कुरा दिन मिल्दैन भनिहाल्छ, कतिपय बेला चाहिँ त्यो पठाएको निवेदनमा वास्तै छैन, इमेलमा मतलबै छैन, त्यो कुनै रेस्पोन्सै छैन।
भने।
र कतिपय बेला चाहिँ पायो भने किन दिने भन्ने खालको जुन परिस्थिति सिर्जना भएको छ, यो अघि यहाँले भने जस्तो त्यो मनमा भएको यो पत्रकारका लागि मात्रै हो, अरूलाई किन चाहियो भने जस्तो खालको जुन सोचले त्यसरी काम गरे हो कि?
अब त्यसले पनि हो। अर्को हाम्रो कल्चर हामीले जुन लामो समयदेखि चाहिँ काम गरेर आएका छौँ नि, जे जस्तो संस्कारमा हामी हुर्क्यौँ नि होइन, म सरकारमा भएपछि त कसले मलाई के भन्छ शिर उठाएर हेर्ने, निहुरेर पो हेर्नुपर्छ त भनेर भन्ने लामो समय हामी त त्यसरी हुर्क्यौँ नि त। उहिले राणा शासनमा एउटा यो के भन्छ यहाँ चाहिँ एउटा चाँद लगाएको मान्छे आउँदाखेरि त सारा गाउँ थर्काएर चाहिँ गर्ने भयो नि त। उसले भनेपछि चाहिँ सबै मान्छेले जे भन्यो त्यही मान्नु पर्थ्यो होइन। त्यो कल्चर, त्यो चलन हामीले अहिलेसम्म पनि छोड्न सकेका छैनौँ क्या होइन। नमस्कार भनेर उसको निगाहमा उसले उसको दयामा चाहिँ भर पर्ने कुरा भयो क्या। र त्यो जो मान्छेहरू त्यहाँ बसेको हुन्छन् उनीहरूलाई पनि त्यस्तै लाग्यो, यो त के भन्छ मैले दिए मलाई मन लाग्यो मैले दिने, मन नलाग्दा नदिने भनेर भन्ने भयो। त्यसै कारणले अघि तपाईँले भन्नुभयो नि निवेदन दिएको छ मतलब छैन। ए निवेदन दिएपछि मैले त्यसलाई जवाफ दिनुपर्छ, म त्यसैका लागि बसेको हुँ भनेर भन्ने कुरा हामीले बुझाउन सकेको छैन। र हामी आफूले पनि यसले त मैले भनेको कुरा दिनुपर्छ, नाजायज कुरा माग्नु भएन होइन। मैले कसैको, मैले तपाईँको व्यक्तिगत गोपनीयताको कुरा चाहिँ माग्ने कुरा भएन होइन। तर तपाईँका व्यक्तिगत कामले गर्दाखेरि पनि मैले पाउनुपर्ने सेवामा असर परेको छ भनेदेखि त त्यो पनि पाउनु पर्यो नि त होइन। मैले कसैले घरमा जाँड खान्छ कि के खान्छ त्यो चाहिँ माग्ने कुरा भएन, तर ऊ अफिसमा आएर चाहिँ के भन्छ जाँड खाएको धङधङे लागिराखेको छ र मलाई सेवा दिँदैन भनेदेखि त त्यो लेभलसम्मको चाहिँ त मैले पाउनु पर्यो नि त होइन। त्यतिको गोपनीयताको उसको हक चाहिँ मानिदिने, अरू सबै कुरा जुन हदसम्म मलाई असर पर्दैन, तर मलाई असर पर्ने कामको कुरासम्मलाई त उसको व्यक्तिगत कुरा पनि चाहिँ त्यसलाई गोपनीय भनेर चाहिँ भन्न पाइँदैन। त्यो हदसम्म हामीले आफ्नो अधिकारलाई अलिकति के भन्छ अलिक जोरदारसँगले चाहिँ लिन सकिएन भनेदेखि यो अब के भन्छ 20-22 वर्ष त चाहिँ होइन, 20 वर्ष त हुन लागिसक्यो हामीले कुरा गरेको होइन, 63देखि गर्दाखेरि ओके 17 वर्ष भइसक्यो।
17 वर्ष औपचारिक रूपमा कानुन आएको 17 वर्ष र 18 वर्ष निकै ठुलो
भनेपछि 17 वर्ष भनेको त निकै ठुलो पो हो त होइन। त्यति बेला जन्मिएको मान्छे अहिले के भन्छ एसी दिएर चाहिँ ऊ गरिसक्थ्यो भने होइन, अर्को सालदेखि त ऊ त भोट हाल्ने अवस्थामा पुगि बालिग भइसक्थ्यो भनेपछि त यसलाई पनि यसको यो अधिकारलाई पनि हामीले गर्नुपर्ने जस्तो चाहिँ लागेको हो।
गर्छन्।
तर चाहिँ हाम्रो सामान्यतया म व्यक्तिगत लाभका लागि मात्रै गर्छु, सामुदायिक लाभका लागि चाहिँ गर्दिनँ भनेर भन्ने एउटा चलनले पनि होला कि, अथवा समुदाय सबैलाई लाभ पुग्दा मलाई पनि पुग्छ भनेर भन्नेतिर अलिक कम हेरेकोले।
यो यसको परिपाटी विशाल्ने कुरा, सूचना राख्ने व्यवस्थापनको कुरा, अब राज्यले अहिले डिजिटल युग आइसकेको छ, टेक्नोलोजीले धेरै सहज बनाइदिएको छ। आफूले गरेका कामलाई स्क्यानिङ गरेर अथवा त्यसलाई चाहिँ डिजिटल बनाएर डिजिटल फोरममा क्रिएट गरी राखिदिँदा दिनलाई त गाह्रो पर्थेन होला नि। यो खालको गर्नका लागि सरकार किन त्यसतर्फ चाहिँ अग्रसर हुन नसक्या?
अहिले अलिकति सरकारलाई यतातिर ध्यानै छैन कि जस्तो लाग्छ। मैले यसो हेर्दाखेरि यो कुनै पनि कहिले पनि प्राथमिकतामा चाहिँ पर्दै परेन होइन। जबकि अहिले म आज मात्रै पनि म परराष्ट्र मन्त्रालय गएर मलाई 200 वर्ष अगाडिको चाहिँ कागज दिनुहोस् न भनेर चाहिँ निवेदन दिएर आएँ क्या, किनभने त्यो लेखेर राखेको छ होइन, त्यति बेलाको कुरा चाहिँ लेखेर राखेको छ। एउटा पोकोमा मैले के मागिरहेको छु भन्दाखेरि 98 सालमा नेपालका विभिन्न जिल्लामा भयो, 98 साल भनेको आजभन्दा 84 वर्ष अगाडि विभिन्न ठाउँका गौडा गौडाबाट चाहिँ लेखिएका रिपोर्टहरू आज म पढ्नु पाउने रहेछु क्या, भनेको त्यसको अहिलेसम्म चाहिँ राखेको छ। अहिले त इलेक्ट्रोनिक उसको चाहिँ जमाना छ, सबै राखेर सजिलोसँगले राख्न सकिन्छ होइन, धुलिएला भन्नु पर्दैन, मसी शुक्ला भन्नु पर्दैन, यति सजिलो छ। तर हामी यसो केही गर्यो भनेदेखि पनि चाहिँ फालिदिने। जस्तो मैले कुनै सरकारी अफिसको कामलाई चाहिँ इमेल पठाएँ भनेदेखि उसले त्यसको जवाफ पनि हामीले होइन राख्नुपर्ने हुन्छ नि त। ए मेरो मेल बक्स भरियो अब म हटाउँछु भनेर भन्ने त्यो त हुँदैन नि त। सायद हाम्रो त्यतातिर कानुन छैन कि, अथवा कानुन भएर पनि हामीले त्यसलाई प्र्याक्टिस गरेको छैनौँ कि। त्यो त हिजो अड्डा अड्डाबाट पठाएको चिठी जस्तै त हो नि, आज मैले पठाएको मेल र मलाई उहाँहरूले दिनुभएको जवाफ पनि होइन, त्यो अर्को 200 वर्ष पछाडि पनि त मान्छेलाई चाहिँ काम लाग्ने हुन्छ नि त, हाम्रा पुर्खालाई कस्तो व्यवहार गरेको रहेछ भनेर भन्ने कुरा त्यो आज राख्ने चलन छैन। जबकि अन्ततिर हो भनेदेखि चाहिँ त्यो एकदम इलेक्ट्रोनिक कपी राम्रोसँगले राख्ने होइन, त्यसको नियमावली बनाएर, नियम बनाएर, फर्मेट बनाएर चाहिँ राखेको रहेछ। अर्को एउटा मैले देखेको हाम्रोमा एउटा तरिका के नराम्रो तरिका भयो भने केही निकायहरूले राखेको छ, यो हामीले कम्प्युटरले पढ्न सक्ने ढाँचामा चाहिँ पो राख्नु पर्यो त हामीलाई, होइन? कसैले हामीलाई नेपालको कृषि उत्पादन कति भन्दाखेरि मलाई पिडिएफ फर्मेटमा दिनुहुन्छ कि? अहिले तपाईँले चाहिँ अरू देशको हेर्ने हो भने कुनमा चाहिने, पिडिएफ फर्मेटमा चाहिने कि तपाईँलाई चाहिँ के भन्छ होइन वर्डमा चाहिने कि के भन्छ कमा सेपरेटेड भ्यालुमा चाहिन्छ कि होइन, जसलाई तपाईँले कम्प्युटरमा प्रोसेस गर्न सक्नुहुन्छ होइन, त्यो गर्ने चाहिँ छ भनेपछि मलाई जेमा चाहिएको हो त्यसमा चाहिँ दिनेछ।
वर्डमा।
निर्वाचन आयोगको एउटा राम्रो छ होइन, मलाई मतदाता सूची चाहियो मैले लिनु पर्यो भनेदेखि त्यसलाई मैले कति वर्ष उमेरका रहेछन् भन्ने कुरा मैले त्यो कम्प्युटरबाट चाहिँ गरेर हेर्न सक्छु। अब त्यो कागजमा भएको चिज भयो भनेदेखि त मैले कहिले चाहिँ प्रशोधन गरेर सक्छु होइन। त्यस कारण अहिलेको यो चलन अनुसार आज टेक्नोलोजीले प्रविधिले जे सुविधा दिएको छ त्यो सुविधा प्रयोग गर्न सक्ने गरी युजरले त्यो किसिमको चाहिँ हुनु पर्यो नि त। हामी त्यतातिर पनि ध्यान दिएको छैनौँ कि जस्तो लाग्छ। त्यो चाहिँ भनेको के भन्दाखेरि झार टार्ने मेलो जस्तो मात्रै भयो क्या, ए राखेको छ भन्दा राखेको छ मैले दिएँ नि त भनेर भन्ने चाहिँ। अहिले मलाई कसैले पिडिएफमा चाहिँ टेबल दिन्छ भनेदेखि यो त मलाई दिएको भएन, किनभने यसलाई मैले प्रोसेस गर्नलाई त थुप्रो पो मेहनत गर्नुपर्छ त, जबकि त्यो इन्ट्री गर्दैखेरि तपाईँले चाहिँ सबैले सजिलोसँग युज गर्ने किसिमले चाहिँ गरिदिनुहोस् भनेर भन्ने चाहिँ त्यतातिर हामी अलिकति ओरिएन्टेसन गर्न पनि त्यतातिर त्यो कुरा बताउन पनि हामीले सकेनौँ कि भनेर भन्ने लाग्छ। आखिर उसलाई त्यो वर्डमा टेबल बनाउनु भन्दा बरु त्यो के भन्छ एक्सेल अथवा के भन्छ गुगल सिट्समा बनाउनु उस्तै त हो नि त कुरा होइन। त्यो पनि हामीले सकेनौँ कि जस्तो लाग्छ क्या।
अब अलिकति यहाँले बेला बखतमा थुप्रै खालका डेप्थ रिपोर्टिङ गर्नु भएको छ, खोज पत्रकारितालाई मा प्रयोग गरेर सूचनाको हकलाई धेरै स्टोरीहरू, धेरै लेखहरू बाहिर आएका छन्। तिनीहरूमा कसरी यहाँले गरेको अलिकति एक दुईवटा उदाहरण, एक दुईवटा सिकाइ अरूका लागि पनि होस् भनेर।
मैले चाहिँ त्यत्रो विघ्न गर्न किन सकेको छैन भन्दाखेरि म चाहिँ सकेसम्म फकाइ फुलाइ गरेर त्यो प्रयोग नगरिकन चाहिँ गर्छु। एउटा कारण के भन्दाखेरि मैले लामो समय त्यसमा चाहिँ बिताउनु पर्ने हुन्छ होइन, र अलिकति त्यो प्रोसेसमा लागेपछि फेरि त्यतै गइन्छ कि भनेर बरु यसो नमस्कार गरेर होइन दिनुहोस् न भनेर उसले दिएन भनेदेखि तिमीसँग मात्रै छ र यो जानकारी अर्कोबाट पनि लिन्छु नि भनेर चाहिँ गरिराखेको छु। तर अरू साथीहरूले चाहिँ एकदमै राम्रो किसिमले गर्नुभएको सबभन्दा पछिल्लो मैले सम्झिने चाहिँ स्टोरी के छ भनेदेखि हाम्रा सांसदहरूले ऐन बनाउँदाखेरि कस्तो किसिमले भूमिका खेलेको छन् भनेर भन्ने मकर श्रेष्ठजीले चाहिँ गर्नुभएको छ। ऐन त्यहाँ प्रस्तुत भयो संसदमा, मैले चाहिँ त्यसलाई के भन्छ संशोधन प्रस्ताव हालेँ। एउटै सांसदले त्यसको हुन्छ भन्ने पनि प्रस्ताव हाल्यो, आज भोलि हुँदैन भन्ने पनि प्रस्ताव चाहिँ हालेको रहेछ। अर्थात् उसले यो प्रावधान राख्नुपर्छ भनेर एउटा कसैले भन्यो राख्नुपर्छ भनेर गर्यो, यो प्रस्ताव हटाउनुपर्छ भनेर अर्कोले भन्यो फेरि राख्यो। अर्थात् हाम्रा सांसदहरूले आफ्नो विवेक प्रयोग गरेका छैनन्। आज कसैले चाहिँ कराउन आयो अथवा त्यसमा केही स्वार्थ पनि छ कि होइन, किनभने कुनै कानुनको कुनै प्रावधान राख्दाखेरि त्योबाट फाइदा हुने र बेफाइदा हुने पनि त हुन्छन् नि त होइन। तिनीहरूको स्वार्थ अनुसार काम गरेको रहेछ भनेर मकरजीले चाहिँ बकाइदासँगले चाहिँ राखिदिनु भएको छ। त्यो सूचनाको हक प्रयोग गरेर चाहिँ लिएको हो, किनभने त्यो कसले के प्रस्ताव हाल्यो भनेर त हामीलाई त यत्तिकै त अधिकार छैन नि त। त्यो ऐनको अधिकार उपयोग गरेर उहाँले एकदम राम्रो स्टोरी त्यसमा के देखाउँछ भन्दाखेरि हाम्रा सांसदहरूले ऐन बनाउने बेलामा विवेक प्रयोग गरेको चाहिँ छैन भनेर भन्ने, अर्थात् तिमी म माथि शासन गर्न चाहिँ योग्य छैनौ भनेर भन्ने चाहिँ क्वेसन उहाँले एकदमै राम्रोसँगले चाहिँ उठाइदिनु भएको छ र यो आम मान्छेलाई पनि बताइदिनु भएको छ। अर्थात् यसरी पो गर्न सक्छौँ त, यो त्यो हक नभएको भएदेखि चाहिँ हुने थिएन होइन। मैले भने जसरी गर्दाखेरि के भन्छ खुसामत गरेर लिँदाखेरि एउटा डकुमेन्ट दुईटा डकुमेन्टसम्म चाहिँ हुन सक्ला, तर मलाई त डड्डाका डड्डा चाहिँ चाहियो, जसले गर्दाखेरि म अचुक ढङ्गले चाहिँ यस्तै भएको रहेछ भनेर चाहिँ भन्न सक्छु होइन। त्यसका लागि त यो अधिकार प्रयोग गर्ने भन्दा अर्को उपाय त म देख्दिनँ। धैर्य धारण गरेर यो काम चाहिँ गर्नुपर्ने र यो हामीलाई साह्रै ठुलो अस्त्र पत्रकारलाई पनि दिएको र पत्रकार बाहेक अरूलाई पनि दिएको त अस्त्र त यही नै हो। म के भन्छ मेरो समाजलाई अगाडि बढाउन जसरी चल्नुपर्ने हो त्यसरी चलाउन चाहिँ खोज्छु भनेर भन्ने मान्छेका लागि पनि यो हतियार थियो। हिजो उसले नदिँदाखेरि त पत्रकार होस् र भनिदिँदाखेरि म पत्रकार होइन भनेपछि ए ल यो त मेरो काम होइन रहेछ भनेर गर्नु पर्थ्यो। पत्रकारले अलिकति मलाई दिया छ नि त यो भनेर भन्ने चाहिँ थियो एउटा, जबकि त्यो पनि पूर्ण रूपमा त होइन होइन, तर हामीले अलिकति मिचमाच पारेर पनि त्यो चाहिँ गर्ने गर्थ्यौँ। तर आज त आम मान्छेलाई दिया छ नि त होइन, त्यसले गर्दाखेरि यो त साह्रै ठुलो कुरा। जसरी प्रविधिले मलाई कुनै कुराको रेकर्ड गर्ने, त्यसलाई प्रसार गर्ने चाहिँ अधिकार दियो, त्यो डकुमेन्टसम्म चाहिँ पुग्ने अधिकार यो ऐनले दिएको छ। त्यसकारण यसले त हामीलाई त्यो प्रविधिले दिएको कुरालाई सपोर्ट गर्ने, त्यसलाई राम्रोसँगले उपयोग गरौँ है भनेर भन्ने चाहिँ दिएको छ। तर अब उपयोग गर्नमा चाहिँ हाम्रो आफ्ना आफ्ना प्राथमिकता, अलिकति बानी फेर्न अलिकति टाइम लाग्ने हो कि, तर कहिलेकाहीँ चाहिँ मलाई लाग्ने यत्रो टाइम त लाग्नै नहुने हो नि होइन।
एउटा त यहाँले भने जस्तो यो जुन अन्तिम 60 दिनसम्म आदेश गर्ने भनेर धेरै ठुलो हो। त्यो 2 महिनासम्म पर्खेर धैर्य राखेर त्यो सूचना मागेर त्यसलाई व्यावहारिक रूपमा प्रयोग गरौँला भन्ने एउटा धैर्यताको कुरा पनि हो र यसलाई अलिकति छुट्याइनुपर्छ भन्ने हो। र अर्को खास गरी राज्यले दिनुपर्ने सेवा सुविधा सहज रूपमा गरिदिने काम सहज रूपमा एउटा कामलाई 10 दिन धाउन नपर्ने त्यस्तो अवस्था भएपछि त सूचना माग्ने अवस्थै रहँदैन होला नि।
ओके, अब त्यसैलाई पनि हामीले त्यो जुन जुन छ नि ऐन अनुसारको गरेर उसलाई सजाय गरेर होइन, त्यो किसिमले गर्ने र भोलि यस्तो वातावरण तयार गर्नु पर्यो कि ऐनले दिनुपर्छ भनेका सूचनाहरू चाहिँ नदिँदाखेरि हुँदैन भनेर भन्ने हाम्रो प्रणालीभित्रै चाहिँ त्यो सबैका सबैलाई चाहिँ त्यो सूचना अधिकारी मात्रै होइन, हरेक मान्छेलाई पनि ए मैले कसैको ज्यानमा खतरा पुग्ने, कसैको व्यक्तिगत गोपनीयताको कुरा, मेरो स्वास्थ्यको कुरा होला होइन, योदेखि बाहेक अरू खालका जानकारी जुन जानकारी दिँदाखेरि व्यक्तिको सुरक्षा, व्यक्तिको गोपनीयता हनन हुँदैन, ती जानकारी चाहिँ म दिन्छु र दिनुपर्छ भनेर भन्ने आम मान्छेलाई चाहिँ हुने गरेको भयो भनेदेखि चाहिँ अनि बल्ल हुन्छ होला। तर त्यसका लागि निकै लामो बाटो हिँड्नुपर्छ कि भन्ने लाग्छ। तर हामी लामो बाटो हिँड्नुपर्छ भनेर यहीँ अहिले बस्यौँ भनेदेखि त फेरि कहिले पनि पुगिँदैन नि त। त्यो लामो बाटो हिँड्नलाई पनि पहिलो पाइला चाल्नुपर्छ, दोस्रो पाइला त चाल्दै जाँदा त पुगिन्छ नि त।
अहिले पनि सूचना माग्ने साथीहरूले सूचना मागेर नदिएपछि पुनरावेदन गरेर 60 दिनको प्रतीक्षा मात्र होइन, 6 महिनाको प्रतीक्षा गरेर पनि नपाएको अवस्था पनि छ। आयोगले दिएको जारी गरेको आदेशलाई पनि व्यावहारिक रूपमा कार्यान्वयन नगरेको अवस्था छ होइन। यसलाई अब कस कसले के गर्दाखेरिमा यो वातावरण सूचनाको हक लिन दिने वातावरण बन्ला जस्तो लाग्छ यहाँलाई?
यो त्यति विघ्न 6 महिनासम्म चाहिँ के भन्छ नदिने अथवा के भन्छ सूचना आयोगले भनेर पनि नदिने कुरा चाहिँ मूलत हाम्रो प्रजातन्त्रसँग पनि चाहिँ गाँसिएको कुरा होला होइन। ओभरअलमा चाहिँ जसरी भएको छ नि, मैले जे गरे पनि हुन्छ भनेर भन्ने, त्यसले गर्दाखेरि एउटा त अलिकति प्रजातान्त्रिक कल्चरै ल्याउनका लागि पनि होला त्यो, किनभने यति यो सूचनाको हक चाहिँ म राम्ररी लागू गर्छु, अरू चाहिँ गर्दिनँ भनेर भन्ने त हुँदैन नि त होइन। समग्र एउटा हाम्रो समाजलाई नै अगाडि लान पनि हुन्छ। तर त्यो कहाँबाट थाल्ने भन्दाखेरि त थाल्ने त यहीँबाटै भयो होइन। अब त्यसपछि कहाँसम्म जानुपर्ने हो होइन, अरू अदालततिर चाहिँ लाग्ने हो कि भनेर भन्ने। अब सायद यसैले होला काहीँ न काहीँ अगुवाले धेरै दुःख पाउनुपर्छ भनेर भन्ने कुरा चाहिँ यही होला कि होइन। जस्तो आज कसैले बाटो खनेर जाँदाखेरि होइन अप्ठ्यारो बाटो चाहिँ हिँड्नुपर्ने हुन्छ नि अगुवा भएपछि। त्यसैले गर्दाखेरि कोही जो जो अगुवाहरू चाहिँ लाग्नु भएको छ, तपाईँहरू आज त्यतातिर लागिदिनु भयो भनेदेखि भोलि पछि आउने मान्छेलाई उहाँहरूले भन्नु होला यहाँ पनि अप्ठ्यारो पारेछ, यहाँ पनि अप्ठ्यारो पारेछ भनेर। तर उहाँहरू कमसेकम त्यहाँसम्म त अप्ठ्यारो नभोगिकन चाहिँ हिँड्न सक्नुहुन्छ र यो बाटो अझ फराकिलो अझ अगाडि चाहिँ जाने हुन्छ होला। त्यसकारण अगुवा हुनुको एउटा नाम पनि हुन्छ नि त, यो काम कसले गरेको थियो भन्दाखेरि फलानाले गरेको भनेर भन्ने, सायद त्यसैको पीडा चाहिँ होला यो नखप्नु पर्ने खालका दुःख पनि खप्नु पर्ने चाहिँ हुन्छ।
अलिकति पहिलाको कुरा गर्दाखेरिमा जस्तो एउटा सरकारी कार्यालयमा एउटा आम नागरिक, एउटा जनता भनौँ, एउटा तल्लो तहको जनता जसले धेरै कुरा थाहा छैन, एउटा कार्यालय प्रमुखको मा जाँदाखेरिमा ऊ पर चाहिँ चप्पल जुत्ता राखेर धनुष टङ्गार गर्नुपर्ने अवस्था जुन थियो, आज यो कानुनले हामीले तिरेको ट्याक्सबाट तिमीले तलब खान्छौ, सबै कुरा गर्छौँ, राज्यको नेताहरू पनि त्यहीबाट उड्ने गुड्ने सबै त्यसैबाट गर्छौँ, तिमीहरू त हामी भनेका जनता ट्याक्स तिर्ने मान्छे मालिक हो भनेर ल तिमीले गरेको काम कारबाही यो ट्याक्सबाट हुने बजेट बन्छ, त्यो बजेटबाट हुने काम कारबाहीको हामीलाई सूचना दिए भन्ने माग्ने अवस्था सिर्जना भएको छ होइन। यसलाई सबैलाई बुझ्ने गरी सबैले यो बुझेर अगाडि जाने हो भने मलाई लाग्छ सबैले आफ्नो आफ्नो ड्युटी राम्रोसँग गर्ने हो भने त सूचनाको हकले जनतालाई पनि सुसूचित गर्छ र आफ्नो राज्यले दिने सेवा सुविधा जुन आफ्ना लागि ल्याएको छ त्यो प्राप्त गर्नका लागि पनि एउटा बाटो खुल्छ र सरकार पनि जवाबदेही र जिम्मेवार हुन्छ भन्ने मान्यता त हो नि।
एकदमै, किनभनेदेखि त्यो संविधानमा उहिले पञ्चायतको संविधानमा लेखेको थियो नेपालको सार्वभौम सत्ता श्री 5मा निहित हुनेछ, होइन? अहिले जनतामा निहित छ, अर्थात् सबैभन्दा ठुलो सार्वभौम शक्ति चाहिँ जनता हो भनेर भन्ने चाहिँ अरू किसिमले अरू अरूबाट पनि होला, तर सोझो ढङ्गले देखिने सार्वभौम सत्ता चाहिँ अभ्यास गर्ने काम चाहिँ यो सूचनाको हक मार्फत चाहिँ हुन्छ। अर्थात् तिमीले मलाई जवाफ दिनुपर्छ, म चाहिँ जवाफ पाउने व्यक्ति हुँ। हिजो राजालाई दिँदाखेरि हुन्थ्यो, अरूलाई गर्दाखेरि हुन्थ्यो भनेर भन्ने यो होइन भनेदेखि त हामी सार्वभौम सत्ता सम्पन्न भएको चाहिँ कसरी के भन्ने त, होइन? त्यस कारणले गर्दाखेरि हामी लोकतन्त्रमा छौँ, हामी प्रजातन्त्रमा छौँ, हामी सार्वभौम सत्ता सम्पन्न हौँ। त्यो राष्ट्रगानमा गाइन्छ नि, होइन? के भन्छ, हामी सार्वभौम सत्ता सम्पन्न संविधानमा भनिएको छ, होइन? सार्वभौम फैलिएका भनेर भन्ने यो सूचनाको हकले हामीलाई जे अधिकार दिएको छ त्यसलाई हामीले अभ्यास गऱ्यौँ भने मात्रै हामी सार्वभौम सत्ता सम्पन्न भएको सार हुन्छ, नभएदेखि त्यो संविधानमा लेखेर हामी सार्वभौम चाहिँ सत्ता सम्पन्न हुँदैनौँ।
हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै हाम्रा दर्शकहरूलाई सूचनाको हकको सवालमा कसरी अगाडि बढ्नुपर्छ, कस कसले के गर्नुपर्छ भनेर छोटो भाषामा भनिदिनुहोस्।
अन्तको टाढाको कुरा गर्नुहुन्छ भनेदेखि पनि चाहिँ ठिकै छ, त्यसको अधिकार माग्दाखेरि पनि भयो, नत्र भनेदेखि आफ्नो ठाउँमा भएका सार्वजनिक निकायहरूले गरेका काम कसरी गर्नुपर्थ्यो थाहा पाउने र कसरी गरिरहेका छन् भन्ने कुरा थाहा पाउनका लागि यो सूचनाको हक प्रयोग गरेर तपाईँले जानकारी लिएर कसरी गर्नुपर्थ्यो, कसरी गरेका छन् भन्ने बिचमा अन्तर देखियो भनेदेखि तपाईँ हामीले चाहिँ त्यहाँ कराउने ठाउँ हुन्छ। जसरी गर्नुपर्ने हो त्यसरी गरेको देखियो भनेदेखि ए ठिक रहेछ भनेर आफू सन्तुष्ट हुने, होइन, भनौँ न निराश नहुने काम गर्नलाई पनि पाइयो। ए मेरा प्रतिनिधिहरूले जसरी गर्नुपर्ने त्यसरी गरेका छन् भनेर सन्तुष्ट हुने र गर्व गर्ने ठाउँ पनि हुन्छ तपाईँ हामीलाई, होइन? चारजना मान्छेका अगाडि पनि मेरा प्रतिनिधिले चाहिँ राम्रो गरेको छन् भनेर भन्ने। अर्को होइन गर्नुपर्ने एक थोक थियो, गरेछन् अर्को किसिमले भनेदेखि यस्तो हुन चाहिँ रोक लगाउने र चारवटा काम मात्रै तपाईँले यो वर्ष रोक्न सक्नुभयो भनेदेखि अर्को वर्ष चारवटा चाहिँ रोक्ला, अर्कोले चारवटा रोक्ला गर्दाखेरि हामी जसरी हुनुपर्ने हो त्यसै गरी काम हुने दिशातिर पो लान सक्छौँ, जुन हामीले खोजेको प्रजातन्त्र लोकतन्त्र हो।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
हस्, यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद मेरा कुरा राख्ने मौका दिनुभएकोमा।
सूचनाको हकको लागि राष्ट्रिय महासंघ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राबाट म लगायत सम्पूर्ण युनिटलाई एक सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।